खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली पुरुष राष्ट्रिय क्रिकेट टिम एसियन गेम्स छनौटमा च्याम्पियन बनेको छ। सोमबार भएको फाइनल खेलमा 189 रनको लक्ष्य पछ्याउने क्रममा वर्षाका कारण खेल अवरुद्ध भएपछि DLS पद्धतिका आधारमा नेपाल 19 रनले विजयी भएको हो। सिङ्गापुर स्थित सिंगा ओभल ग्राउन्डमा नेपालले टस जितेर हङकङलाई ब्याटिङको निम्तो दिएको थियो। पावर प्लेमा नै 2 विकेट लिएर नेपालले हङकङमाथि दबाब बनाएको थियो। ओपनर निजाकत खानलाई शेर मल्लले 2 रनमा आउट गरे भने बाबर हयात करण केसीको बलमा डक आउट भए। अंशुमान रथ र शिव माथुरले 48 रनको साझेदारी गरे। 26 रन बनाएका माथुरलाई आउट गर्दै शेरले ब्रेक थ्रु दिलाए। अंशुमानको विकेट पनि शेरले नै लिएका थिए। उनले 45 बल खेल्दै 6 चौका र 6 छक्काको मद्दतमा 80 रन जोडे। शाहिद बासिमले 55 रन जोडेका थिए। शेरले 4 ओभरमा 32 रन दिएर 4 विकेट लिएका हुन्। आजको खेलमा सन्दीप लामिछाने महँगा साबित भए। उनले 4 ओभरमा 46 रन दिएर 1 विकेट हात पारे। हङकङले 20 ओभरमा 7 विकेट गुमाएर 188 रन बनाएको थियो। जवाफमा नेपालका आसिफ शेख 0मा आउट भए। कुशल भुर्तेल र रोहित पौडेलले नेपाललाई कमब्याक गराएका हुन्। 40 बलमा 65 रन बनाएको अवस्थामा कुशललाई एहसान खानले क्याच आउट गराए भने रोहितले 35 र दिपेन्द्र सिंह ऐरीले 9 रन बनाए। 11 ओभर 3 बलमा वर्षा भएर खेल पुनः सुरु हुन नसक्दा DLS लक्ष्य 96 रन रहँदा 114 रन बनाएको नेपाल च्याम्पियन बनेको हो। यसैबीच दिपेन्द्र 100औं T20I पुरा गर्ने पहिलो नेपाली खेलाडी बनेका छन्। उनले सन् 2018मा लर्ड्समा नेदरल्यान्ड्स विरुद्ध T20Iमा डेब्यू गरेका थिए। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्बाङ र महासचिव किरण राई सहितका पदाधिकारी फिफा विश्वकप हेर्न उत्तर अमेरिका जान नपाउने भएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले अध्यक्ष नेम्बाङ र महासचिव राई सहित 24 जना विरुद्ध विदेश भ्रमणमा लगाएको प्रतिबन्ध फुकुवा नगरेपछि विश्वकप हेर्न जान नपाउने भएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि राखेपले एन्फामा भएको आर्थिक अनियमितताको छानबिन गरिरहेको छ। राखेपले एक महिना अघि तयार पारेको छानबिन प्रतिवेदनमा एन्फाले केल्मी ब्रान्डसँग सामान खरिद गर्दा एकभन्दा धेरै ठाउँमा कानुन विपरीत कार्य गरेको भेटिएको थियो। छानबिन समितिले प्रतिवेदन तयार पारेर मन्त्रालयमा बुझाइसकेको राखेपका सदस्य सचिव रामचरित्र मेहताले बताएका छन्। तर अहिले उक्त प्रतिवेदनको प्रगति के छ भन्ने कुरा राखेप, शिक्षा तथा खेलकुद मन्त्रालय र आयोगले जानकारी दिएका छैनन्। सोही छानबिन नसकिएको भन्दै राखेपले एन्फा पदाधिकारी र सदस्यमाथिको प्रतिबन्ध फुकुवा गर्न अस्वीकार गरेको हो। एन्फा पदाधिकारीले प्रतिबन्ध फुकुवाका लागि गरेको अनुरोधमा राखेपले राजीनामा दिएर विदेश जान सक्ने तर अहिलेकै अवस्थामा फुकुवा गर्न नसकिने जवाफ दिएको हो। राखेपले एन्फाका CEO Indraman तुलाधरलाई पनि विदेश भ्रमण गर्न नपाउने सूचीमा राखेको थियो। तुलाधर भने क्यानाडामा भएको फिफा कङ्ग्रेसमा गएर फर्किसकेका छन्। यही विषयमा कारवाहीका लागि राखेपले अध्यागमन विभाग र गृह मन्त्रालयमा पठाइसकेको सदस्य सचिव मेहताले बताए। एन्फा सदस्यमध्ये कर्णाली खेलकुद विकास परिषदका सदस्य सचिव रहेका रबिन चन्द भने प्रतिबन्धमा छैनन्। यसैबीच राखेपले गत वर्षको असोजमा आएको बाढीका कारण विद्यार्थीको मृत्यु भएको सिस्नेरी घटनाबारे छानबिन गर्न उपसमिति गठन गरेको छ। कर्णाली प्रदेशले अन्डर 19 महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो हार बेहोरेको छ। सोमबार कालुङचोक मैदानमा भएको खेलमा कर्णाली मध्य प्रदेशसँग 9 विकेटले पराजित भएको हो। पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित ओभरमा 4 विकेट गुमाएर 103 रन बनाएको थियो। जवाफमा मधेसले 9 ओभर 1 बलमै 1 विकेटको क्षतिमा लक्ष्य भेट्यो। कर्णालीका लागि कप्तान तिर्सना विश्वकर्माले अभिजित 49 रनको पारी खेलिन्। उनले 65 बलमा 3 चौका प्रहार गरिन्। उमा चौधरीले 33 बलमा 4 चौकासहित 29 रन जोड्दै कप्तानलाई साथ दिइन्। दुवैले चौथो विकेटका लागि 86 रनको साझेदारी गरेका थिए। तर कर्णालीको सुरुवात भने निकै कमजोर थियो। ओपनर सरिता विष्ट 1, सेविता साई 0 र शिखा दुवाडी 5 रनमा पभिलियन फर्किएपछि सङ्कटमा परेको कर्णालीलाई तिर्सना र उमाले सम्हालेका थिए। मधेसका लागि ओपनर सना प्रवीण र अलिसा यादवले आक्रामक ब्याटिङ गर्दै जितको आधार तयार गरे। सनाले 29 बलमा 9 चौकासहित अभिजित 44 रन बनाइन् भने अलिसाले 33 बलमा 8 चौका र 1 छक्काको मद्दतमा 47 रन जोडिन्। दुवैले पहिलो विकेटका लागि 90 रनको साझेदारी गरे। अलिसालाई 8औं ओभरमा समीक्षा विशीले LBW out गरिन्।
त्यस्तै वीरेन्द्रनगर स्थित मैदानमा भएको अर्को खेलमा सुदूरपश्चिमले लुम्बिनी प्रदेशलाई 8 विकेटले पराजित गर्यो। टस जितेर पहिला ब्याटिङ गरेको लुम्बिनीले 5 विकेट गुमाएर 141 रन बनाएको थियो। उसका लागि ओपनर एनजी पाठकले 76 रनको उत्कृष्ट पारी खेलिन् भने आसना चौधरीले 24 रनको योगदान गरिन्। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। 142 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमका ओपनरहरूले नै जितको आधार तयार पारे। सावित्री धामी र करुणा विष्टले पहिलो विकेटका लागि 132 रनको साझेदारी गरे। Player of the match Savitri धामीले 45 बलमा 11 चौका र 1 छक्कासहित अभिजित 76 रन बनाइन्। करुणा विष्टले 40 बलमा 4 चौकासहित 45 रनको योगदान दिइन्। सुदूरपश्चिमले लक्ष्य 17 ओभर 3 बलमा 2 विकेट गुमाएर पुरा गरेको थियो। प्रतियोगितामा यसअघि कोशीलाई 89 रन र बागमतीलाई पराजित गरिसकेको सुदूरपश्चिमले लगातार तेस्रो जितसँगै 6 अङ्क जोड्दै अङ्क तालिकाको शीर्ष स्थानमा आफ्नो पकड बलियो बनाएको छ। यता मधेसले लगातार दोस्रो जितसँगै 4 अङ्क जोडेको छ भने कर्णाली लगातार दोस्रो हारपछि दबावमा परेको छ। यसपालिको विश्वकपमा उपाधिको दावेदार नै हो स्पेन। समर्थकहरूलाई मात्रै होइन, धेरै विश्लेषकलाई पनि यही लाग्छ। 2 वर्ष अघि मात्रै युरोपको ताज पहिरिएको स्पेनको स्क्वाड पनि तुलनात्मक रूपमा बलियो छ। त्यसमाथि चर्चाको चुली र प्रदर्शनको केन्द्रमा छन् 18 वर्षीय लमिन यमाल। आफ्नो देशको 17औं विश्वकप सहभागितामा यी 18 वर्षले कति फरक पार्न सक्लान् त? अफ्रिकी महादेशमा पहिलो तारा कमाएको स्पेनले उत्तर अमेरिकी महादेशमा दोस्रो तारा कमाउला?
युरो 2024 को विजेता स्पेनलाई धेरै समर्थकले विश्वकप 2026 को पनि उपाधिको मुख्य दावेदारका रूपमा हेरेका छन्। नहेरुन् पनि किन? रोड्री, पेद्री अनि लमिन यामाल जस्ता उदयमान र नयाँ पुस्ताका स्टार खेलाडीहरूको उपस्थितिले यो टोलीको मनोबल अहिले अभूतपूर्ण उच्च छ। फेरि 2010मै पनि उसले विश्वकप ट्रफीमा आफ्नो नाम लेखाइसकेकै छ। सन् 1934 देखि विश्वकपको यात्रा सुरु गरेको स्पेनका लागि यो 17औं सहभागिता हो। यसैबीच 2010मा उपाधि जित्नु अनि 1950मा चौथो स्थान र 1934मा क्वार्टर फाइनल पुग्नु टोलीको अहिलेसम्मको उल्लेखनीय प्रदर्शन हो। यसपटकको विश्वकपका लागि स्पेनले युरोपेली छनौटको समूह ई को विजेता बन्दै प्रभावशाली ढङ्गले आफ्नो स्थान सुरक्षित गरेको थियो। छनौट चरणका 6 खेलमा अपराजित रहँदै स्पेनले 5 जित र 1 बराबरीका साथ 21 गोल गर्दा मात्र 2 गोल बेहोरेको थियो। प्रशिक्षक लुइस डेला फुएन्टेको नेतृत्वमा स्पेनले आफ्नो परम्परागत टिकीटाका शैलीलाई परिवर्तन गर्दै थप आक्रामक र भर्टिकल शैली अपनाएको छ। यसपटक टोलीमा 18 वर्षीय युवा स्टार लामिन यामाल मुख्य आकर्षण हुन्। यामाललाई विश्व फुटबलकै जेनेरेसनल ट्यालेन्ट मानिएको छ। मिडफिल्डमा म्यान सिटीका रोड्री, बार्सिलोनाका पेड्री र विङमा एथलेटिक बिलबाओका निको विलियम्स मुख्य हतियार हुनेछन्। विश्वकप इतिहासमै पहिलो पटक स्पेनी टिममा रियल मड्रिडका कुनै पनि खेलाडी परेका छैनन्। डिन हाउसेन र डानी कार्भाहाल जस्ता खेलाडी लस ब्लाङ्कोसबाट पर्ने अपेक्षा गरिए पनि उनीहरू उत्तर अमेरिका जाने अन्तिम टोलीको सूचीमा अटाउन सकेनन्। स्पेन यसपटक समूह एचमा केप भर्डे, साउदी अरब र उरुग्वेसँगै छ। स्पेनले जुन 15मा केप भर्डे विरुद्ध खेल्दै आफ्नो विश्वकप यात्रा सुरु गर्नेछ। दोस्रो खेलमा उसले जुन 21मा साउदी अरेबिया विरुद्ध खेल्नेछ भने जुन 27मा उरुग्वे विरुद्ध आफ्नो समूह चरणको अन्तिम खेल खेल्नेछ। स्पेनको फुटबलमा सन् 2008देखि 2012सम्मको समय स्वर्णिम मानिन्छ, जहाँ स्पेनले दुईवटा युरोकप र आफ्नो पहिलो विश्वकप जित्दै इतिहास रचेको थियो। यद्यपि 2010को गौरवमय सफलतापछि स्पेनका लागि विश्वकपको मञ्च चुनौतीपूर्ण हुँदै आएको छ। सन् 2014मा साबिक विजेताका रूपमा स्पेन समूह चरणबाटै बाहिरिएको थियो भने सन् 2018 र 2022 दुवै संस्करणमा टोली अन्तिम 16बाटै विदा भएको थियो। पछिल्लो पटक कतारमा स्पेन पेनाल्टी सुटआउटमा मोरक्कोसँग स्तब्ध बनेको थियो। विश्वकपमा सन् 2010को फाइनलमा गोल गरे यता स्पेनले पछिल्लो 3 विश्वकपमा नकआउट चरणमा गोल गर्न सकेको छैन। के उत्तर अमेरिकी विश्वकपमा स्पेनले गोल र उपाधि दुवै खडेरी टोर्न सक्ला? कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
खेलकुद समाचार अहिलेलाई यति नै।